ल 38मा जाऊँ हामी। खिगे छोरी मेसिन फिटिङ, मेसिनको जोडजाड सम्बन्धित पाठ छ। यहाँ भन्यो छोरी पाल्ते फिटिङ गर्दाखेरि सोल प्रयोग गरिनेवाला फुपुमागो पाट पूर्जा र खोङ्गोनन औजार चाहिँ चुम्बी तयारी गर्नुभयो। मेसिन फिटिङ गर्दाखेरि प्रयोग गरिने पाट पूर्जा र औजारलाई तयारी गर्नुभयो। ने यस थोमेनुल फोमेन्स, थोमेन भनेके लिस्ट, फोमेन्स हेर्दै लिस्ट हेर्दै भन्नाले त्यो क्याटलग हेर्दै त्यसको प्रक्रिया के कसरी हो, त्यसको बनाइएको विषयवस्तु हेर्दै फिरियान फुपुमागो आवश्यक पर्ने पाट पूर्जा र खोङ्गुदो औजार पनि छ्यङ्ग्यनको सम्हाली राखेर छागप सुन्सदो कामको क्रम पनि वागिनेस चेक जाँच गरे। त्यसलाई आवश्यक पर्ने चिजवस्तुहरू के के हुन्, के के चाहिने हुन् त्यो पनि तयारी गरेर राखे। अनि त्यसपछि कामको क्रम के पछि के गरिने हो, स्टेप के हो, त्यसको काम गर्ने स्टेप कुन सुरुमा गर्ने हो, त्यसपछि के गर्ने हो, त्यसपछि के गर्ने हो, त्यो पनि वागिनेस चेक जाँच गरे। मुनपब ग्रामरमा छ म्यन्स उमेन्स दही, दुईटा काम एकसँगै साथ साथ हुँदाखेरि दही अथवा एउटा काम गरिँदैछ भने अर्को काम पनि सँगै गर्दाखेरि 회사에 다니면서 한국어도 공부해요 भन्यो भने कम्पनीमा आउजाउ गर्दै कोरियन भाषा पनि सिक्छु। अनि नुन जुङ्गिँदा यी रहेको हुनु, कन्टिन्युज हुनु, जुङ भनेके कन्टिन्युज, अहिले चलिरहेको हुनु, अहिले त्यो काम भइरहेको हुनु। औरीमा शब्दावलीमा छोरी फिटिङ, खोङ्गुवा औजार र फुफोम पाट पूर्जा, प्याकिङका औजार र पाट पूर्जा, अनि छोरी मित फिटिङ र हुने छागप खोल्ने। यो छोरी भनेके फिटिङ गर्ने अनि फुने भनेको खोल्ने, अनफिट गर्ने, छागप ख्वाल्ने नभए काम सम्बन्धित शब्दावली। अनि त्यसपछि फिटिङ सम्बन्धी पाठ भएकोले यो छङ्बो र मुनुवामा अथवा यो छङ्बोमा के रहेछ त भन्दा हाङ्गुगे छादुङछा सानप कोरियाको अटो कारको उद्योग इन्डस्ट्री। कोरियामा अटो कार कुन कुन कम्पनीहरू छन्, कस्ता कस्ता अटो कारहरू छन्, कहाँ कहाँ सप्लाई हुन्छन्, कस्ता कस्ता कारहरू छन्, गाडी इन्डस्ट्री कस्तो छ, कोरियाको गाडीको उद्योग कस्तो छ भन्ने विषयमा पढ्छौँ अरे हामी। यो पाठको हाक्सुप मुख्य उद्देश्यमा छोरिप खोङ्गुवा फिटिङका औजार र फुफुमे पाठ पूर्जाका थिए बारेमा माराल सहितका कुरा गर्न सक्ने बनाउने अरे। फिटिङ गर्न कुन कुन औजारहरू चाहिन्छन् अनि त्यो फिटिङलाई चाहिने पाठ पूर्जाहरू कुन कुन हुन्, ती पाठ पूर्जाका बारेमा कुरा गर्न सक्ने बनाउने, ती औजारका बारेमा कुरा गर्न सक्ने बनाउनेहरू तपाईँलाई। अनि खोङ्गो सायङ फबे थिए मुतको औजारलाई प्रयोग गर्ने तरिकाका बारेमा सोधेर थेदावाल सित्ता जवाब दिन सक्ने, अनि ती औजार आइसकेपछि त्यो औजारलाई कसरी युज गर्ने हो त भन्ने विषयमा तपाईँले सोध्न सक्ने, अनि कसैले सोध्छ भने तपाईँले यो औजार यसरी युज गरिन्छ भनेर भन्न सक्ने बनाउने अरे। त्यसलाई भनिन्छ, त्यसका बारेमा पढिन्छ भनियो यहाँ। यो बारेमा त आज आएनन् क्या मिस्टर, यो जानेको भएर आएनन् क्या, उनलाई थाहा हुन्छ मजाले। छोरी खोङ्गो वा फुफुम फिटिङ गर्ने औजार र पाट पूर्जा, यी औजारहरू भयो अरे। फ्लाइयर, पेन्चिस के काम गर्छ यसले? तारलाई बङ्ग्याउने र सिधा पार्ने काम गर्छ। के गर्छ? तारलाई बङ्ग्याउने र सिधा पार्ने काम गर्छ यसले। रङ नोज पेन फ्लाइयर, चुच्चे पेन्चिस, रङ भनेको लङ भनेको, नोज भनेको नोज भने नाक, नाक लामो भएको फ्लाइयर पेन्चिस। यसले पनि के गर्छ? सिधा पार्ने काम गर्छ। फेन्सी पलास, पिलास भन्छन् कसैले, पिलास काट्ने काम गर्छ, बटार्ने काम गर्छ, सिधा पार्ने काम गर्छ, दुईटै काम गर्छ, काट्ने काम पनि गर्छ। यहाँ काट्ने ठाउँ छ यसको। निफ, निफ काट्ने पेन्चिस, यसले काट्ने मात्रै काम गर्छ। स्पेन पाना कस्ने र खोल्ने काम गर्छ हैन। मङ्की स्पेन साइज मिलाउन सकिने पाना, यहाँबाट के हुन्छ यसको साइज मिल्छ, आकार ठुलो र सानो बनाउन मिल्छ। थोक रेन्ची, थोक रेन्ची यो पनि खोल्ने र कस्ने काम गर्न मिल्छ। यस्तै आकारको भित्रको नट बोल्ट त्यस्तै आकारको हुन्छ, आकार अनुसारको हो। अनि युक्का क्रेन्ची छवटा त्यो स्लाइस भएको रेन्ची भनेको यहाँ यो छवटा हुन्छन् अरे, यसको पाता एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। अनि फाइभ रेन्ची, पाइप रेन्ची थाहा छ होला तपाईँलाई। बोल्ट, यो बोल्ट हो, कतिले यसलाई नट भन्छन्, नट, नट।
कस्नी नट हुने रहेछ। परिचयमा आएको थियो एकचोटि। नासामोत पेचकिल्ला, स्क्रु, अनि छोइदा कस्नु, यी यता घुमाइदियो कस्नु, ध्यान दिने, कस्नु यता हुने रहेछ भनेर। अनि फुल्दा खोल्नु, खोल्नु यता हुने रहेछ भन्ने बुझ्नु पर्यो। यता घुमाइयो भने खोल्नुहुन्छ, यता घुमाइयो भने कस्नु। यिनलाई हामीले यदि तपाईँले यो यो अनि यो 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 पास हुनुभयो भने स्किल टेस्टमा यहाँ काम आउने। यस्तै स्किल टेस्ट रह्यो भने के हुन्छ थाहा छैन। ल साङ्थे भने के अवस्था, यो साङ्थे भनेको के हो भनेर अवस्था लेख्न पर्यो भने यो अति नै के भनौँ अब यो लगभग 7-8 महिना पहिला पढेको कुरो हो यो साङ्थे भनेको। यो ङ आउँदा लेखाइयो छ होला फाच्चिमियम। भाइ नादा चेक गर्नु, चेक गरेर कन्फर्म गर्नु अरे हो या होइन, फिक्स गर्नु, यस अर नो। यो चेक गरेपछि कुन्नी भन्न पाइन्न अरे। छोरी बाधा फिटिङ गर्नु, जडान गर्नु होइन। जडान गर्नु भनेको के हो त भन्दा सल्सी आधा यो एसेम्बल गर्नु भनेको एसेम्बल गर्नु, पाट पूर्जा जोडेर त्यसलाई बनाउनु छोरी बाधा। यो सल्सी आधा जडान गर्नु भनेको नयाँ इन्स्टल गर्नु, इन्स्टल गर्नु। जस्तो एसी लगाइयो घर नयाँ भने त्यो जडान गरिएको भयो, फ्रिज घर नयाँ लगाइयो भने त्यो जडान गरेको भयो होइन। जस्तै यो क्यामेरा लगाइयो यहाँ, यो के गरेको जडान गरेको त्यो सुरुमा, तर त्यो क्यामेरालाई त्यो अलग अलग थिए, त्यो अलग अलगलाई जोडजाड बनाएर त्यो एउटा क्यामेरा बनाइयो भने त्यो के भनेको छोरी पादा भनेको। नयाँ इन्स्टल गरिन्छ भने त्यसलाई जडान गर्नु होइन, पाटपूर्जा जोडिन्छ भने त्यसलाई फिटिङ गर्नु भन्ने बुझ्नु पर्यो। अनि थान्दान आधा उपयुक्त हुनु, कडा हुनु भनेर बुझे पनि हुन्छ यसलाई। अनि फासोन देदा भने के टुटफुट हुनु, ड्यामेज हुनु, ड्यामेज टुट्नु फुट्नु। नुनसुन आधा लुज हुनु, लुज ढिला हुनु, के भन्ने त्यसलाई खकुल्लो हुनु। खोजङ आधा टाइट हुनु, फिक्स हुनु, अपोजिट वर्ड। छोजर आधा मिलाउनु, फिक्स गर्नु त्यसलाई। यो ढिलो भयो टाइट भयो भने त्यसलाई मिलाउनु कसरी, अब एडजस्ट गर्ने कसरी, कन्ट्रोल गर्ने।
철사 तार के को? फलामको तार। हिम बल तागत। अनि फुने आधा भनेको के? फुने आधा भनेको फिटिङ गर्नुको उल्टो, खोल्नु, खुल्ला भनेको फुल्दा। 그림을 보고 대화를 완성하세요. 완성하세요. चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। यी 철사는 뭘로 잘라요? यो फलामको तारलाई चाहिँ के द्वारा काट्ने हो? फ्यान्सीरो छारेमेन फेन्सीद्वारा काट्यो भने हुन्छ। फ्यान्सी भनेको के रे? प्लास। फ्यान्सीरो छारेमेन प्लासद्वारा काट्नुभयो भने हुन्छ। यो के हो? फोक रेन्च। थोक रेन्च। यो मलाई पनि नयाँ हो कि। अनि यो नो के अरे यहाँ भन्यो स्पेनरो छोरी पाल्का हो, पानाद्वारा फिटिङ गरौँ त। अनि होइन थोक रेन्चीरो छोइनुनगे थ छुवायो। यो थोक रेन्चीद्वारा कस्ने कुरा अझै ठिक हुन्छ। छोइदा अनि के कस्नु गे कुरा थ छुवायो अझै ठिक हुन्छ। कुन स्पेन हो यो? मंकी। यी मंकी स्पेन는 다른 것과 모양이 다르네요. यो मंकी स्पेन चाहिँ 다른 것과 모양이 다르네요. अरू कुरासँग आकार फरक रहेछ त। मोयाङ भनेके आकार माजायो, ठिक भन्यो। 부품 사이즈에 맞게 조절할 수 있어서 좋아요. Part पूर्जाको साइजमा मिल्ने गरी एडजस्ट गर्न मिल्ने भएर ठिक छ। 조절하다 अनि के अरे मिलाउनु, मिलाउनु भने के कम्फर्टेबल बनाउनु, कम्फर्ट बनाउनु, मिलाउन सक्ने भएर ठिक छ। भन्जाङनिम क्याप्टेनजी हो, पाइपरुल सोइल तेनुन पाइपलाई कस्दाखेरि चाहिँ मुसुन खोङ्गुरुल सायङ्गयो कुन औजार प्रयोग गरिन्छ? पाइप रेन्चीरुल सायङामेन थैमिदा पाइप रेन्ची प्रयोग गर्यो भने हुन्छ। पाइप रेन्चीरुल सायङामेन थैमिदा पाइप रेन्ची प्रयोग गर्यो भने हुन्छ। 면서 दही दुईटा काम एकै साथमा। दही एउटै समय अवधिमा दुई काम गर्दा प्रयोग हुन्छ। फाचिम हुँदाखेरि मेन्छ के अरे उमेन्छ, आन्ताबाट आन्जु मेन्छ बस्दै, अनि फाचिम नहुँदाखेरि अनि रियल फाचिम हुँदाखेरि रियल नअटिकन, ध्यान दिने है यहाँ, रियल नअटिकन मेन्छ। यसमा रियल सियल हट्ने भएन, रियललाई पनि राखेर मेन्छ। इरादाबाट इरा मेन्छ काम गर्दै, मान्दुल्दाबाट मान्दुल मेन्छ बनाउँदै। मादुसीनन् मादुसी चाहिँ हाङसाङ जहिलेसुकै वेनेभर उसुमेन्छ इयागिरी लायो, हाँस्दै कुरा गर्छ, हाँस्छ पनि कुरा पनि गर्छ। यमानिका खतरा भएकोले छागबा मेन्छ काम गर्दै इयागी आजी बासीको कुराकानी नगर्नुहोस्, काम गर्दा गर्दै कुरा नगर्नुहोस्। खोङ्गुआमुल छङ्नी आमेन्छ औजार बक्सलाई तयारी गर्दै खोङ्गु साङथेरुल औजारको अवस्थालाई कोक वागिनास्यो अनिवार्य चेक जाँच गर्नुहोस्, जसरी नि चेक जाँच गर्नुहोस्। आलमाजुन गसुल खोल्ला मुन्जाङुल वासङ आस्यो, ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। खोप्ता भने के? सहयोग गर्नु। थाङ्गिदा भने के? तान्नु। छोइदा भने के? कस्नु। वागिनादा भने के? चेक गर्नु। एक मिनट है। ल, स्पेनन आपचोकुरो पानालाई अगाडितिर के भन्ने? छोइमेन्छ कस्दै थुल्लया घुमाइयो भने छोरीबी छाल्दयो, फिटिङ राम्रो हुन्छ। मेन्छ। छिकचाङ एसनन सरो काम गर्ने ठाउँमा चाहिँ एक आपसमा थोवा मेन्छ, थोवा मेन्छ। यो थोप्ताको इन्फर्मल ल्याङ्ग्वेज थो वायो हुन्छ है, थो वा यो बिहा बटेर वायो हुन्छ। थोवा मेन्छ सहयोग गर्दै साइचोके इरेया दियो, सम्बन्ध राम्रो बनाई काम गर्नुपर्छ। कि भएन? बिहा भटेन, थोबु मेन्छ। इन्फर्मलमा मात्रै हुने होला, यता उसमा भनेर भनेन, इन्फर्मलमा मात्रै हुन्छ, यसमा थोवायो हुन्छ। तर यहाँ के भनौँ छैन।
보부면서 사이좋게 일해야 돼요. 제 작업 하지 않게 작업 도면을 제 작업 भनेके पहिलेको काम हाजी आनके छागप थोमेन या नयाँ काम नगरिकन 제 작업 भने नयाँ काम आया। छागप थोमेनुल कामको लिस्टलाई, गाइडेन्सलाई, रुटिनलाई जे लेखिएको छ त्यसको तरिका, कार्यतालिकालाई वागिनामेन्स फोफमल छोरी बास्यो चेक जाँच गर्दै पाठ पूर्जालाई जोड्नुहोस्। मङ्की स्पेनरो मङ्की पानाद्वारा थाङ्गिमेन्स तान्दै फुफमै खोजङ साङतेरल सामानको खोजङ साङतेरल खोजङ भनेको फिक्स गर्ने, टाइट गर्ने साङतेरल वागिनासियो अवस्थालाई चेक गर्नुहोस्। फोगिवा खाची आलमाजन गसुल एङ्गेरागो मुन्जाङ्गल सुस्यो। उदाहरणसँग सँगै ठिक मिल्ने कुरालाई जोडेर सेन्टेन्सलाई लेख्नुहोस्। फोगी आन्जन क्युचिगल सिकिदा छागाबादामा लयो, यहाँ बनायो आन्जन क्युचिगल सिकिम्यान्स छागाबास्यो। सुरक्षाका निर्देशनलाई नियमलाई पालना गर्दै काम गर्नुहोस्। अब छाङ्गोरुल छङ्नियादा गोदामलाई चेक व्यवस्थापन गर्नु। छेगोरुल फाकादा स्टकको चेक जाँच गर्नु। छाङ्गोरुल सङ्नी आमेन्स गोदामलाई व्यवस्थापन गर्दै छेगोरुल फाकास्यो स्टकको चेक जाँच गर्नुहोस्। यहाँ दा हटायो अनि मेन्स लगायो, अनि मेन्स लगाएर अनि यसलाई यहीँ जोडिदियो, यहाँ त्यही बनाऊ। दुईमा हिम छोजरो लादा तागत कन्ट्रोल गर्नु। के भन्ने नत्रोल छोइदा नट कस्नु। हिम छोजरो हामेन्स तागतको कन्ट्रोल गर्दै त कस्ने बेलामा हाइट गर्नुपर्ने हो कि त्यस्तो गर्नुपर्ने हो कि कन्ट्रोल गर्नुपर्ने। नत्रोल छोइस्यो नट कस्नुस्। छागप थोमेनुल फोदा कामको कार्यतालिका हेर्नु, त्यो सिकाएको गाइडलाइन्स हेर्नु, सल्मिङ्स हेर्नु, व्याख्या हेर्नु त्यसको। अनि छागप सुनसर लगिनादा कामको क्रम चेक गर्नु। अब त्यसैमा कति बेला के गर्ने कति बेला के गर्ने भन्ने प्रक्रिया लेखिएको छ। छागप थोमेनुल फोमेन छ कामको गाइडलाइन्स हेर्दै छागप सुनसर लागिनास्यो कामको स्टेप चेक जाँच गर्नुहोस्, कामको क्रम चेक जाँच गर्नुहोस्।
Connected.
조립할 때 쓸 부품하고 공구는 준비됐어요?
조립할 때 쓸 부품하고 공구는 준비됐어요? फिटिङ गर्दा प्रयोग गरिने होला पाट पूर्जा र औजार तयारी भए।
네.
볼트하고 너트, 토크렌치를 준비해 놓았습니다.
네, यस। 볼트하고 너트, 볼트 र नट, 토크렌치를 준비해 놨습니다. 토크렌치, 우유 렌치 준비해 놨습니다. तयारी गरिराखे।
그리고 이게 오늘 조립할 기계의 도면입니다.
그리고 र 이게 우유 오늘 조립할 आज फिटिङ गरिनेवाला 기계 मेसिनको 도면입니다. लिस्ट हो, गाइडलाइन्स हो।
그런데 반장님, 여기 있는 토크 값이 뭐예요?
그런데 तर नि 반장님, क्याप्टेनज्यू, 여기 있는 토크 값이 뭐예요? यहाँ भएको 토크 값 के हो? यहाँ भएको 토크 값को भ्यालु के हुन्छ भनेको, मूल्य के हुन्छ भनेको, काम के हो भनेको, भ्यालु के हो भनेको, यो के मूल्यवान छ, के मूल्यको, यो के कामका लागि हो भन्न खोजेको। यहाँ पैसा कति हो भनेको होइन, यसको भ्यालु के हुन्छ?
볼트를 돌릴 때 들어가는 힘을 말해요.
볼트를 돌릴 때 들어가는 힘이 말해요. 힘을 말해요. 볼트लाई घुमाउँदाखेरि भित्र पस्ने तागतलाई भनिन्छ। त्यो बोल्टलाई घुमाउँदाखेरि भित्र दिने त्यसले तागतको काम गर्छ अरे। 여기 있는 यहाँ भएको थोक खाप्सेरो, त्यो थोकको मूल्यवान भ्याल्युद्वारा छोया 볼트가 파손되지 않아요. कसियो भने बोल्ट टुटफुट हुँदैन। त्यसको प्रयोगले बोल्ट कसियो भने बोल्ट टुटफुट हुँदैन। त्यही भएर त्यो के छ त्यहाँ भ्यालुएबल छ, त्यसको भ्यालु छ त्यहाँ।
여기 있는 토크 값대로 조여야 볼트가 파손되지 않아요.
여기 있는 토크값대로 조여야 यहाँ भएको 토크값द्वारा कसियो भने 볼트가 파손되지 않아요. बोल्ट के हुँदैन, टुटफुट हुँदैन अरे। ए यहाँ भित्र भएको भाग, यो कस्ने भित्र भएको भाग गोला गोला हुन्छ नि नै त्यहाँ हो, त्यो के हो भनेर भनेको त्यहाँ गुच्चा जस्ता, तिनै गुच्चालाई हामीले ल्याएर खेलिने हो खासमा। मिलसिलका गुच्चा हुन्छन् नि, त्यो अर्को स्टिलका हुन् कि फलामका गुच्चा हो, त्यही हुन् त्यहाँका हो। त्यसलाई के हो भनेर सोध्यो त्यसले।
아, 그래서 토크렌치가 있어야 되네요.
그래서 토크렌치가 있어야 되네요. ए त्यसैले थोकरेन्ची हुनुपर्ने रहेछ त।
네, 맞아요.
ने 맞아요, हजुर सही भन्नुभयो।
토크 렌치가 있으면 토크 값을 미리 설정해서 볼트를 조일 수 있어요.
토크렌치가 있으면 토크렌치 भयो भने 토크 값을 미리 토크को भ्यालुलाई पहिल्यै 설정해서 मिलाएर फिट गरेर 볼트를 조일 수 있어. बोल्टलाई कस्न सकिन्छ।
아, 이제 이해했습니다.
이제 이해했습니다. ए अब बुझेँ।
그럼 도면을 보면서 토크 값을 먼저 확인하겠습니다.
그럼 त्यसो भने 도면을 보면서 त्यो सूची हेर्दै, निर्देशनको सूची हेर्दै 토크 값을 먼저 토크को भ्यालुलाई पहिला 확인하겠습니다. Check जाँच गर्नेछु। छिटाबे पायो जवाब दिएर 오늘 조립 작업에 필요한 부품과 공구는 뭐예요? आज फिटिङको काममा आवश्यक परेको पाट पूर्जा र औजार के हो? औजार के हो? खोकुरेन्ची। पाट पूर्जा के हो? के चाहियो? बोल्ट आएको नथ, थोक्रेन्ची, औजार थोक्रेन्ची भयो, अनि यो पाट पूर्जा बोल्ट आएको नट चाहियो। थोकुरेन्ची किनभने भयो? थोक्रेन्चीको फिचर्स के छ? नट는 파손되지 않게 이래요. अथवा 기계를 조립해요. नटलाई नफुट्ने गरी कस्ने काम गर्छ। छिसिदैन 표현을 활용하여 태화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। 도면을 보다 कार्यसूची हेर्नु। 기계 부품을 조립하다 मेसिनका पार्ट पूर्जा जडान फिटिङ गर्नु। स्पेन पाना। 지금 무슨 작업을 하고 있어요? अहिले के काम गर्दै हुनुहुन्छ? 도면을 보면서 कार्यसूची हेर्दै 기계 부품을 조립하고 있어요. मेसिनका पार्ट पूर्जा फिटिङ गरिरहेको छु। 무슨 공구로 작업하고 있어요? कुन औजारद्वारा काम गरिरहनु भएको छ? स्पेनहरू 작업하고 있어요. पानाद्वारा काम गरिरहेको छु। त्यस्तै हामीले 지금 무슨 작업을 하고 있어요? अहिले कुन काम गरिरहनु भएको छ? 기계를 분하면서 मेसिनका पार्ट पूर्जा खोल्दै 고장 원인을 찾고 있습니다. बिग्रिएको कारक तत्त्व खोजिरहेको छु। 원인 भनेको कारण, कारक तत्त्व केले गर्दा बिग्रियो त? कारक तत्त्व। अनि त्यसपछि भन्नु पर्यो 무슨 공구로 작업하고 있어? कुन औजारद्वारा काम गरिरहनु भएको छ? अनि यहाँ युक्का क्रेन्चीरो 작업하고 있어. युक्का क्रेन्चीद्वारा काम गरिरहेको छु। क त प च स च को पछाडि च त यतल के। खापचिदा मूल्य घट्नु भन्ने होला अब यसलाई के भन्ने? मूल्य बढ्नु, मूल्यवान हुनु, मूल्य बढ्नु। आन्चा ठ्याक्कै मिनिङ आउन्न कि अब यसको क्या कसरी बस्नु भन्ने त नि। प्रोनाउन्सिएसन मात्रै सिकाएको यो।
चा भन्ने के हो? बसौँ। आङ्को बसेर नै अङ्को के गर्नु? केही बुझिन्न तपाईँहरू बोलेको। अन्ता पुट अन राख्नु, राखेर, नल्ता फराकिलो हुनु, अनि यतल यतल के आठवटा। ल छोरिपमित फुने छागप ख्वाल्ले नहोई फिटिङ र अनफिटिङ खोलाइ कसाई र खोलाइ सम्बन्धी कामका शब्दावली। फिट गर्ने र अनफिट गर्ने सम्बन्धी, एसेम्बल गर्ने र डिसेम्बल गर्ने सम्बन्धी कामका शब्दावलीहरू। इल्चा ड्राइभ माइनस पेचकस, यो के हो? माइनस प्लस पनि थाहा होला नि तपाईँहरूलाई। अनि सिप्चा ड्राइभ प्लस पेचकस, यो माइनस भएको यो प्लस भएको। बेरिङ, बेरिङ अब इङ्ग्लिस शब्द हुन्छ न, अब यसका नेपाली शब्द अब नेपालमा बन्ने निकाल्ने हो न, बेरिङ यो सबै इङ्ग्लिस शब्द हुन। खिय गियर, त्यसैलाई हामीले बढाउने घटाउने। व्हिल स्प्रिङ, सुफुरिङ होइन स्प्रिङ, स्प्रिङ कोइल स्प्रिङ, यो स्प्रिङ थाहा छ होला नि होइन? खुल्ल पुलर, उचाल्ने मेसिन के भन्छ त्यसलाई? त्यहीँ बुकमा पनि होला, जग। अनि छुसुङ्गी लेभल मेसिन, सुफिङदे भनेर पढिने। युक्का कियङ छ पाते, यस्तो 1 2 3 4 5 6 भएर कि। अनि सागा कियङ 4 पाटे, 1 2, यतापट्टि 3 छ यतापट्टि 4। वनिङ सर्कल गोलाकार, मामो दोइदा उल्ट्याउनु, फर्काउनु, यताको उता गर्नु, यसलाई झिकियो, यसलाई भित्र हालियो अनि यसलाई यसरी ल्यायो। खेउजी आधा भनेको अरे परिवर्तन गर्नु। सेङ्गिदा देखा पर्नु, उत्पन्न हुनु, आइलाग्नु। अप्सजिदा नहुँदै जानु। ख्यङसा, यो ख्यङसा, ढलान भिरालो हुनु, भिरालो हुनु, सम्म नहुनु भनेको यसो यसो हुनु। हेगेल समाधान। छासक चुम्बक। खाजे हुँदा लिएर आउनु। फ्याङ फ्याङ आधा सम्म हुनु, सम्म हुनुको अपोजिट भयो त्यो। छुक जाउलो हो एउटा, यहाँ के हो? अक्षय भनेको हो। छुक अक्षय भन्छ, अक्षय भनेको के हो त? गुदा के हो गुडा भनेको? गुडा, गुदा, गुरा, धुरा। के हो त धुरा भनेको? हेरौँ न त, साइकलको बिचको चक्काको हो नि, होइन? बुझौँ के हो नबुझ्नु। धुरा, छोक।
안녕하십니까, 대표님.
ए 안녕하세요।
자, 여기 10x4예요. 네. 10x4인데 10x4 같은 경우는 공차 시에 바퀴를 두 개만 들 수 있기 때문에 아무래도 타이어 마모, 그다음에 바닥 노면하고 마찰력 때문에 기름이 더 많이 먹어요.
네.
연비가 더 안 좋고, 네, 뭐 차 모델 때문에 그런 게 아니고 지면에 닿여 있는 타이어 숫자에 따라서 연비하고 비례로 작용을 하거든요.
네. 면적이 넓어지니까.
예, 그렇죠.
네.
그래서 뭐 어떤 차를 특정으로 얘기하는 건 아니지만, 자, 이 차 같은 경우는 바퀴가 4개가 달려 있잖아요.
네.
그러면 공차 시에는 이렇게 바퀴를 4개를 들고 다닐 수가 있다는 거거든요. 예, 그러면 연비도 차이가 많이 나고, 예.
구동축이 하나니까 굳이 짐을 안 실었는데 구동축이 두 개일 필요는 없는 거잖아요.
예. 그렇죠.
그러니까 이거 하나만 쓰는 거 공차할 짐을 실었을 때는 앞에 짐이 실렸다.
예. 예.
무게가 앞이 중심이다 하면 요거만 내려오는 거고.
그렇죠. 예.
뒤가 중심이다 그러면 요거만 내려오는 거고.
예, 이놈이 내려오는 거고.
전체가 다 무게 실렸다.
그러면 다 내려오는 거고.
전체가 다 내려오는 거고.
예.
그래서 연비 조절을 하셨다는 얘기죠.
예, 그렇죠. 연비가 이제 많이 절약이 되는 거죠.
नि यो
구동은 어떻게 합니까? 이건 자동으로 내려오나요?
예, 이거는 짐 중량을 감지를 해서 이 차량에 달려있는 ECU가 차가 중량이 기존 구동축의 하중이 몇 톤 이상
네. 네.
छुक
걸렸다고 하면 얘가 이제 내려오고, 뭐 앞에가 무거우면 얘가 내려오고, 앞에 전축이 내려오고, 뒤에가 무겁다 그러면 후축이 내려오는 겁니다.
भन्ने त्यही रहेछ।
그럼 자동으로 무게를 감지해서 내려오는 거죠?
예, 자동으로 내려옵니다.
그리고 공차일 때는 드러내야 될 거 아니에요, 그죠?
공차일 때는 다 들리는 거고요.
그때 어떻게 됩니까? 전동으로?
ECU가 컨트롤, 자동 컨트롤을 합니다.
자동으로 자동 컨트롤해서.
예, 그리고 저희 이제 가변축 관련해서 저희가 여기 이제 특허 등록 번호도 써 있지만.
अनि थोरा खाँदा फर्केर जानु। छुक भनेको एउटा टायरको पार्ट भनेर बुझ्नु पर्यो कि। गोलो खाले टायरको पार्ट्स अफ टायर। ल खुरिमुल पोको मुन्जामुल वानसँग हाँस्यो। चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। यो के भयो? सुफेङदे सुजुङ्गी, सुजुङ्गी रो खेङसारल, खेङसा भनेको बिरालो, छुकसँगेछ अवस्थाबाट नै छुकसँगेछ मिलाएर तासेर नाप्नु, मापन गर्नु। ए छुकजङ मापन, मापन गरेर फेङफेङान कोसे खिगेरुल सल्सियो। अब यहाँ बल्ल आयो सल्सियो। सम्म ठाउँमा मेसिनलाई सल्सियो जडान गर्छु, जडान गर्छु। 기계 부품이 탄탄하게 고정되어 있어서 मेसिनको पार्ट पूर्जा उचित तरिकाले ठिक तरिकाले 고정되어 있어서 टाइट भएको भएर के भन्ने यसलाई फुल्ल उल सायङ्गेछ पुपुनुल फुल्लिएछ। यो पुलर प्रयोग गरेर पार्ट पूर्जाको व्यवस्थापन गरे, छुट्याए। खिगे मेसिनमा व्हील स्प्रिङ उल छाङछाकाय 부분들이 손상되지 않았습니다.
लाई फिक्स गरेर पार्ट पूर्जा टुटफुट भएनन्। अनि 4 बेरिङ उल ख्योजेस बेरिङ परिवर्तन गरेर 기계의 축이 부드럽게 돌아갑니다। मेसिनको छुगी टायरको पार्ट्स 부드럽게 돌아갑니다। सजिलरी थोराखामिदा घुमिजान्छ, घुम्छ। यो यसलाई सजिलरी घुम्नका लागि बनाइएको चिज रहेछ यो छुक भन्ने छुक। ल नुनजुङिदा नेल 주말 잘 보내세요।